सेवा दर्शन नमस्ते। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि हजुरहरूको दिनचर्या के कसरी बितिरहेछ? मेरो चाहिँ बेहाल गरी बितिरहेछ। यतिका दिनसम्म चाहिँ बिरामी भएर एकदमै साह्रो भएको थिएँ, त्यही भएर भिडियो पनि लिएर आउन सकेको थिएन साथीहरू। आजभोलि चाहिँ फाइनली ठिक भइसकेको छु साथीहरू, त्यही भएर मैले भिडियो लिएर आएको छु। हजुरहरूले फुल वाच गरेर सपोर्ट गरिदिनु होला। अनि यदि नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। यति भन्दै म चाहिँ आज यसो यता बाहिरतिर निस्केको, बाहिरतिर निस्केर चाहिँ भिडियो बनाउँदा नि धेरै दिन भयो भिडियो नबनाएको। सबै सब्सक्राइबर साथीहरूले पनि अनसब्सक्राइबर गर्दै गर्दै घटेर मेरो त कतिमा झरिसकेको छ। यस्तो आफू दैनिक भिडियो नबनाउने, यसरी उ गरिएन भने त सबै च्यानलहरू त सबै हुँदै जाँदो रहेछ क्या, घट्दै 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 जाँदो रहेछ। त्यही भएर फेरि भिडियो बनाउन सुरु गरेको छु। सकेसम्म त बनाउने थिएँ कि सन्चै भइदिएन, बजार गएर चेक गरेर औषधि खाँदा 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 हैरान परेर आज चाहिँ ठिक भइसकेको छु। त्यही भएर मैले भिडियो लिएर आएको छु हजुरहरू सामु। आज चाहिँ म यसो कता गइरहेको छु भने उतातिर छोरी छ, बहिनी हुनुहुन्छ। हामी चाहिँ पारी पारीतिर जाँदैछौँ। अब पारी पारी भन्दा पनि पसलतिर जाँदैछौँ। पसलमा चाहिँ आज चाहिँ सङ्क्रान्ति हो, साउने सङ्क्रान्ति। सबै साथीहरूलाई ह्याप्पी साउने सङ्क्रान्ति भन्न त मैले बिर्सेछु, त्यही भएर चाहिँ ह्याप्पी साउने सङ्क्रान्ति। हजुरहरू दिनचर्याहरू के गरी बितिरहेछ? यस्तै हो असार साउनको महिना। यतातिर चाहिँ पानी परेर यस्तो बाटो नाङ्न नि गाह्रो छ। मलाई चाहिँ नाङ्न नि सक्दिनँ क्या। ल देख्न सक्नुहुन्छ है, माथि माथि चाहिँ भिर हेर्नुहोस् त, यस्तो माथि चढेर घाँस काट्नुपर्छ गाउँघरमा चाहिँ। ल यहाँ त लुगा पो छ त, त्यो त लुगा छ त नि। यतातिर चाहिँ लुगा छ। ल हेर्नुहोस् त कति दामी छ हरियो सिन। त्यही भएर चाहिँ देखाउँदै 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 जान मन लाग्यो। कस्तो हिलो बाटो हुन्छ क्या है यो वर्षामा चाहिँ। त्यही भएर यो हिलोमा चाहिँ हिँड्न नि मन लाग्दैन, के गर्नु, तर हिँडेरै जानुपर्ने हुन्छ। हाम्रो चाहिँ पसलहरू नजिक छैन, टाढो छ। सामान्य पसलहरू त छन् यतै नजिकै पनि, तर अलिक यसो सामान पाउनेहरू चाहिँ अलिक टाढै जानुपर्छ। त्यही भएर चाहिँ हामी चाहिँ हिँडेको हो। ल देख्न सक्नुहुन्छ माथि माथिको वनहरू यस्तो ठाउँमा। ल देख्न सक्नुहुन्छ गाइजहरू, खोला पनि बढिसकेको छ। कहाँभित्र कराउँछ खोला चाहिँ, खोला पनि बढिसकेको छ। खोला चाहिँ कहाँ कराउँछ देखेको छैन, त्यही भएर मलाई खोला कराएको चाहिँ एकदमै डर लाग्छ फेरि गाइजहरू। मलाई खोला भनेपछि चाहिँ डर लाग्छ। खोलाको आवाज सुन्नै हुन डर लागिहाल्छ। खोलाको आवाज चाहिँ सुन्नुहुन्न, मलाई चाहिँ डर लाग्छ। ल हेर्नुहोस् त गाइजहरू कस्तो छ। हामी जाने बाटो चाहिँ ऊ पारी पारी हो, उता उता हो। यस्तो ठाउँबाट जाने हो, चाहिँ रोड हो। रोडदेखि ल देख्न सक्नुहुन्छ हेर्नु त वन। Oh my God, यस्तो ठाउँमा मान्छेहरू घाँस काट्छ। ल देख्नु त आमै, कस्तो डर लागेन हजुरहरूलाई यस्तो ठाउँ देख्दा चाहिँ? खोलाको आवाज त आयो त है ठुलो। हामी चाहिँ घरदेखि यति नआइपुग्दै पानी आइसक्यो गाइजहरू, कहिले होला पुगेर आउने? ओ my God, एकदमै टाढो छ त नि पसल त, 2 घन्टा जस्तै झन्डै लाग्छ बिस्तारै हिँड्नेलाई त, छिटो हिँड्नेलाई चाहिँ अलिक छिटो हुन्छ। हामी चाहिँ ढिलो भिडियो सिडियो बनाउँदै हिँडिरहेको छौँ, त्यही भएर चाहिँ एकदमै टाइम लाग्ने भयो। पानी पऱ्यो गाइजहरू, बर्खाको मौसम चाहिँ यही नराम्रो क्या, वातावरण एकदम के अरे हरियाली हुने, राम्रो चाहिँ राम्रो, फेरि पानी परेको परेकै हिलोले बाहिर निस्किनै नसकिने, के गर्नु? त्यही भएर मलाई साह्रै गाह्रो लाग्छ यो बर्खामा चाहिँ, हिलो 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 हुन्छ बाटो पनि किचिक किचिक किचिक, त्यही भएर कतै जान पनि मन लाग्न्न, के गर्नु फेरि कहिले काहीँ त कतै कतै हिँड्नै पर्यो, नगई नहिँडी काम बन्दैन। यस्तै हो गाइजहरू, के गर्नु? विकट गाउँमा बस्न नि जत्रै गाह्रो हुने क्या, विकट भनेर लास्टै विकट पनि होइन हाम्रो ठाउँ, तर के गर्नु, सबै हुने खाने मान्छे जति सहर बजार पसिहाले, अनि कसले विकास गर्ने, कसले पसल गर्ने, कसले गर्ने मान्छे छैन, त्यही भएर चाहिँ यस्तो भएको हो। विकट ठाउँ भन्न त मिल्दैन हाम्रोमा, सबै थोकै छ छनको लागि चाहिँ, तर मान्छेहरू हुनुहुन्न, त्यही भएर हामीलाई चाहिँ गाह्रो छ। सहर बजार जाउँ भने, टाढो जाउँ भने कसले पाल्नेर जाने, घर जग्गा किन्न सकिँदैन गाइजहरू, यही गाउँमा बस्न पर्यो। यस्तै छ हामीलाई त साथीहरू। गाइजहरू, मलाई चाहिँ मान्छे भएकोमा चाहिँ भिडियो बनाउन लाज लाउँछ, त्यही भएर मान्छे नभएको नभएको ठाउँमा मात्रै बनाउँछु। ल हेर्नुहोस् त गाइजहरू, घरहरू त्यति राम्रो राम्रो बनेको छ नि, तर के गर्ने सुविधा छैन। मलाई चाहिँ एकदमै निन्द्रा लागेर यही रोड बाटोमा पनि सुतौँ सुतौँ जस्तो भइरहेछ, किन होला त नि? प्रेसर हाई देखाउँछ फेरि, हाई भएको मान्छेलाई त निन्द्रा नलाउनु पर्ने हो, तर मलाई चाहिँ फेरि निन्द्रा मात्रै लागिरहन्छ। मुटुको समस्या पनि देखाउन देखाइछ, तर के हो भन्ने चाहिँ प्रमाणित भएको छैन। त्यसैले निन्द्रा मात्रै झरी लाउँछ, जतिखेर आएर निन्द्रै मात्रै लाउँछ। आजभोलि त केही गर्न सक्दिनँ मैले त निन्द्राको कारणले। अहिले यो बाटोमा हिँडिराखेको छु, अझै निन्द्रै लागिरहेछ क्या फेरि। लु देख्नु त यस्तो छ बाटो, निदाउँदै हिँडौँ भन्ने पनि यस्तो हुन्छ अनि के को। यहाँ चाहिँ सहकारीले चाहिँ बेसार खेती गरेका छन्, यस्तो राम्रो बेसार भएको छ, यस्तो बेसार चाहिँ यति राम्रो भएको छ, सहकारीले बेसार लाउनु भएको हो रे। राम्रो चाहिँ राम्रो भएको छ है बेसार, बेसार खेती। यता चाहिँ राम्रो भएको छ, फेरि यतातिर चाहिँ त्यस्तो भएको छ।
यता झन् हेर्नु न।
फेरि यता पनि राम्रै भएको छ बेसार, त्यस्तो राम्रो भएको छ। फेरि बेसार खेती पनि फर्स्टै छ।
पालो त टेर्नु पर्यो नि। अनि
मेरो फेरि कम्प्युटर होइन, हात रोबोट नि होइन हात।
क्या
मलाई एउटा रात कलर लाउनु थियो,
कलेजो खरा। कलेजो यहाँ थोरै थियो खै। एक पाउ छ हेर्नु न।
कला।
बाबुलाई बोल्दैन।
खै यहीँबाट दिन्छ होला। यही के हो मिसाइदिनु त, अहिले भने अब हालिदिन्छु।
मेरो बाबुलाई कलेजो कसरी भोटे
कपाल फुलेर बर्बाद भयो, कलर यो रहेछ, अरू रहेछ।
खोल्नु भएको छैन क्या, यहाँ माथि रहेछ।
त्यति।
एक केजी मासु।
सातौँ जन्म तेरे
ए, मैले टमाटर पनि लाने हो।
क्या खाएंगे आप बोलिए। अहिले यता मुनि गराउनु भएको, यता मुनि थियो त। ये खाएंगे रेगु।
तिमीलाई साप्रो चाहियो?
साप्रो उइ यो दिए हुन्छ, यो
यसले भिडियो बनाउनु त के पारेर बनाउँछ त?
साप्रो नि मन पर्छ, मन पर्न। अँ, त्यो दिनु त नि।
ल, ठ्याक्कै भयो ल।
हो ल, ठिक छ। कति हुन्छ खै हेरौँ, त्यो पनि थोरै।
म त
उ गर्दा धेरै होला नि।
म त टमाटर छान्ने हो।
काठमाडौँतिर बस हामी एक पाउ त एक पाउले नै हाल्यो, एक्लै दुईजनालाई त हुन्छ।
कति टमाटर 1 केजी लाने हो। ए, 50।
मम्मीले आधा किलो लाने, 50 टमाटर।
ऊ त प्याजको कम्ती झोला ल्याएर
सानो काटिदिनु है मसिनो।
रोजको ठिकैको
ए
के को? ए,
मम्मीले 1 किलो लिनुपर्छ कि भन्नु होला, हुन त मम्मीले मन पार्नु।
अनि बाख्राको मन पराउनुहुन्छ अरे मम्मी त। बाख्रा नि काटिन्छ नि, तपाईँले रोस्ट खाने भनेर।
अस्ति नै खाएको मिठो भयो। त्यो अलिकति खानु लाग्यो।
पछाडि बोक्ने झोला लिएर आउनु पर्ने छ नि है। के छ र भन्ने, यहाँ आएपछि के के देखिन्छ, बोक्ने मन लाग्छ।
भाउजू, आज त पिरो भुजा नि लान मन लाग्यो नि, के गर्नु?
आज त नलानु, सन्चो भन्दा नि।
लानु लानु लानु।
अस्ति पिरो भुजा खाएर आमा छोरीलाई बिरामी गराएको थियो, धेरै पिरोहरू खाएर। दोकानमा
1 केजी पुग्यो। अलिकति एउटा पुग्यो।
एउटा ठिक्कको रोस्नु।
के लग्नु? कति बज्यो पैसा? कति बज्यो?
230को त भयो। सानो भयो। अरू के?
आँप आधी केजी दिनु पर्ने हुन्छ कि?
अलिकति बढी हुन्छ फेरि, एउटा झिके हुन्छ।
सानो झिक्नु न सबभन्दा।
सानै छैन त।
ऊ यहाँ छ, त्यो झिक्नु त।
कहाँ त्यत्रो कमी हुन्छ अनि।
ए, अर्को झिकिदिन्छ है।
पसलमा।
10 कम चाहिँ पाँचवटा 10 खालि झर्छ।
जति गरे नि भएन कि। 40।
40 मात्रै हो त, अलिकति ठुलो ल्याउनु। अघि त हजार।
खै एकचोटि
10 रहेछ।
आधी केजी।
अझ 970 मात्रै भयो त। अर्को केला
80 भयो।
आँप दिनु न। यति आँपमा राख्नु पर्छ। मम्मीले खानुहुन्छ भने मम्मीकै आँप छ, मम्मीकै सुर्ती।
90।
पुगेन हो, मिलाउँदा मिलाउँदा सक्छु।
आधी केजी।
खै।
भयो।
पटपटे खोज्न मान्छेहरू गइसके।
ए, आज लुतो फाल्छ होइन?
अँ, अब त लुतो फ्याल्न दिनु हो नि।
ल्याउनु क्या, मैले बोक्छु।
भर्खर टेन्सन।
न यस्तै सासु अहिले बोक्नु।
आमै तपाईँलाई गाह्रो भयो क्या। अनि त्यही छैन, निन्द्रा लागेर मलाई त के अचम्म होला यति साह्रो।
त्यस्तो फुट्ने त केही छैन नि। निन्द्रा मेरो हिजो निन्द्रा नलाएर त 1 लाख सिद्धाएन।
मैले नि निन्द्रा नलागेको भए कति एक्सचेन्ज गरेर खेलिसक्ने थिएँ। धन्न निन्द्रा लागेको छ र बाँकी रहेछ 1 लाख त पुग्नु पुगेछ।
निन्द्रा नलागेर हो कि के गर्नु भयो
मलाई चाहिँ किन होला त नि यति साह्रो निन्द्रा लाग्ने फेरि।
कहिले उड्नुहुन्छ स्कुटी किन्नुहुन्छ?
के मेरो स्कुटी त कहिले कहिले। ल म चाहिँ सामान लिएर आउँदैछु। मैले चाहिँ सामान यति किनेँ अगाडिबाट पनि। अनि केही सामान पनि ल्याउँदिनँ भनेर झोला नल्याएको, भरे सामान उहाँ गएपछि के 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 देखिने त्यही पछि ल्याइहालेँ यति। त्यही भएर गरौँ भयो गाइजहरू। अनि यसरी बोकेर ल्याउँदैछु मैले चाहिँ। ल अब हेर्दै हेर्दै जानु होला, म घर पुगेपछि देखाउने छु। हामी चाहिँ पसलबाट आउँदा आउँदा थाक्यो गाइजहरू, त्यही भएर यहाँ चौतारामा बसेको। पारी पारी देख्न सक्नुहुन्छ कति राम्रो भ्यू। हामी चाहिँ त पारीदेखि आएको है। पसल पनि यति टाढो छ कि
अब गएर गेम खेल्ने हो।
थाकियो। पसलबाट चाहिँ यस्तो सामान ल्याएँ, मासु, यो रङ, यो आलु, यो आँप 2 केजी, टमाटर, कपालमा कलर, अनि चक्लेटहरू, आइसक्रिम, अनि घस्ने तेल केटाकेटीको लागि यो घस्ने तेल, जम्मै यति लिएको बोक्नै गाह्रो भयो। यो भुजाको प्याकेट। मैले चाहिँ आलु लिएर आएको थिएँ, आलु चाहिँ आज उसिनेर खान लागेको छु। ल हाम्रोमा जति नै छ आलु चाहिँ, तर मलाई चाहिँ यो रातो आलु चाहिँ एकदम मनपर्छ क्या, मिठो हुन्छ। त्यही भएर यो आलु चाहिँ आज मैले उसिनेर खानेवालामा छु। के अरे नुन खुर्सानीसँग खाउँ भने मलाई प्रेसर बढेर नुन खुर्सानी खान हुँदैन, त्यस्तै खानेवालामा छु गाइजहरू। आजको खाजा चाहिँ यही आलु खान्छु मैले, अरू केही खानु हुँदैन। उसिनेर मैले यति ल्याइसकेँ गाइजहरू। अब म यो आलुलाई चाहिँ खान्छु। मैले चाहिँ गाइजहरू आलु लिएर आएको छु। आलु चाहिँ आज मैले चाहिँ खान्छु। मेरो मुख मिठो छैन, अरू अरू चिजहरू खाँदा फेरि प्रेसर हाईलाई असर गर्ने भयो, त्यही भएर चाहिँ मैले आलु खान्छु। उसिनेको आलुले चाहिँ प्रेसरलाई गर्दैन, नोक्सान गर्दैन अरे नि त, त्यही भएर। आलु फर्स्ट बाइट। अरूले चाहिँ आलु मन पराउँदैन, छोराले र मैले मात्रै मन पराउँछौँ। बाहिर चाहिँ घाम चर्केको हुनाले क्यामेरै बलिन्छ झलल। आज चाहिँ लुतो फ्याल्ने दिन, ल लुतो फ्याल्ने पटपटै पड्काउने दिन।
खोइ के के बजाउनेहरू तिमीहरू?
अहिले होइन, एकछिनपछि फालेपछि हो।
ए कतिखेर हो?
अहिले
अगाडि फालेपछि
डुङ डुङ डुङ। मैले थाल्केर आउँछ है।
खुसी लिएर आम।
ढोका त कस्तो उतार्नु हुन्छ।
मम्मी तपाईँले जाँतो पिस्नु है।
मम्मीले जाँदा पिस्ने है।
जाँतै चलाउन नसक्ने भएको छ र। अझै पटपट्टि पड्काउने आज चाहिँ
कसैले बन्दुक पड्काउने? बन्दुक
ऊ फ्याल्ने लुतो जति लुतो फ्याल्ने हो कि के गर्ने हो? आज पूजा गरेर ठिक्क पार्नु भएको छ।
कसले हो घन्टी बजाउने?
रेन्चुले
रेन्चुले घन्टी बजाउने।
रेन्चु तिमीले घन्टी बजाऊ है। रेडी पारेर बस है सबैले।
अहिले
हालेको बजाउने हो।
यही पड्काउने पटपट ल
ल रश्मि भाग भाग छिटो।
ल
ल 3
2
होइन, यो औँठा फाल्ने नि, औँठा तिमीले फाल्छौ फाल्दैन बाबु? ल
लुगा उल्टो फ्याल्ने होइन,
औँठा फाल्ने हौ, फाल्छौ फाल्दैनौ?
सक्दैन क्याले त फ्याल्न नि।
ल मैले फाल्छु।
ल
बजाऊ बजाऊ छिटो,
छिटो बजाऊ खा।
मान्छेको टाउकोतिर पऱ्यो भने छैन।
अलि साह्रो हुँदैन।
लुतो जा लुतो जा भन्न हो।
ल बजाऊ बजाऊ।
यस्तो लुतो फाल्नेहरू नि हुँदो रहेछ।
यस्तो रहेछ नि यो मान्छेहरू त।
ए बाबाले तिनटा लुटो फाल्नुभयो, पहिले एउटा हाल्नु त होला तिनटा।
होइन, चारवटा औँठा फाल्ने।
बजाऊ।